ल सुरु गरौँ। छुयो थेथोसिएनुन मुख्य ठुला सहरमा चाहिँ खिछायगी ट्रेन स्टेसन छ र भई 철도는 이용한 रेलवे प्रयोग गर्ने, रेलवे प्रयोग गर्ने, रेलको वे ट्र्याक प्रयोग गर्ने थोसिगान सहरका बीचमा इदोङदो खानुङामिदा आवत जावत पनि सम्भव छ। मुख्य लार्ज सिटीहरूमा चाहिँ ट्रेन स्टेसन भई रेलको वे रेलवे प्रयोग गर्ने थोसिगान इदोङ सहरहरूका बीचमा इदोङदो खानुङामिदा आउजाउ गर्न पनि सम्भव छ। येल्साएनुन ट्रेनमा चाहिँ KTX Korean Transport Express, SRT South Korean Railway Transport वा र खातुन जस्तै खोसोक येल्सावा एक्सप्रेस ट्रेन र सेमाउलो नयाँ गाउँ रुट भनेको ट्रेनको नाम भनेको लालीगुराँस यातायात भने जस्तै। अनि मुगुङवा, मुगुङवा भनेको के हो? कोरियाको राष्ट्रिय फुल हो, त्यस फुलको नामद्वारा सञ्चालित रुट लाइन ट्रेनको नाम हो लाइन। दुङ्गवा खाची आदि सँगसँगै इल्बान येल्सागा इस्मिदा साधारण ट्रेनहरू छन्। यी विशेष प्रकारका ट्रेनहरूमा चाहिँ मुगुङवा ट्रेन, सेमाउल ट्रेन, KTX train, SRT train जस्ता स्पेसल ट्रेन छन् भने दुङ्गवा खातुन आदि जस्तै इल्बान येल्सागा इस्मिदा साधारण ट्रेन पनि छन्, साधारण ट्रेन छन्। आउनु खोसोक येल्सानुन एक्सप्रेस ट्रेन चाहिँ योगुमी चोम फिसाजिमान भाडा केही महँगो भए तापनि, जिमान भनेको यता पनि एक्सप्रेस ट्रेनको चाहिँ भाडा केही महँगो भए तापनि पारुको छिटो र फेल्ली हामीदा सहज हुन्छ। सौलेसबुत सौलबाट 한국의 최남단 कोरियाको म्याक्सिमम दक्षिणतर्फ दक्षिणको थोसी सहर बुसानकाजी बुसानसम्म थुसिगान मान्छोम 2 घन्टा 30 मिनट जति खल्लिमिदा लाग्छ, अर्थात् 2.5 घन्टा जति लाग्छ, समय लाग्छ। खोसोक बसना खिचा एक्सप्रेस बस अथवा ट्रेन। यसलाई एकचोटि फेरि पढौँ। छुयो थेथोसिएनुन मुख्य लार्ज सिटीहरूमा चाहिँ खिचाएगी इस ट्रेन स्टेसन भई छलतोरुल इयोङान थोसी रेलवे लाइनलाई प्रयोग गर्ने सहर गान बीचमा इदोङदो खानुङामिदा आउजाउ पनि सम्भव हुन्छ। यल्सानुन ट्रेनमा चाहिँ केटिएक्स एसआरटी वा खातुन केटिआर एसआरटी जस्ता खोसोक येल्सावा एक्सप्रेस ट्रेन र सेमाउल हो सेमाउल रुट लाइन, मुगुङवा हो मुगुङवा रुट लाइन, दुङवा खातुन आदि जस्ता इल्बान येल्सागा इस्मिदा साधारण ट्रेन छन्। खोसोक येल्सानुन एक्सप्रेस ट्रेन चाहिँ योगुमी चोम फिसाजिमान भाडा केही महँगो भए तापनि पारुको फेल्ली हामीदा छिटो र सहज हुन्छ।
서울에서부터 서울देखि 한국의 초이남단 कोरियाको सबभन्दा दक्षिणतर्फ अथवा म्याक्सिमम टाढा थोसिन सहर बुसानकाजी बुसानसम्म 2시간 반쯤 걸립니다. 2.5 घन्टा जति समय लाग्छ। खोसोक बसना खिसा एक्सप्रेस बस अथवा ट्रेन दुगे आदिको छाङ्गरी लामो दूरीको बाटो खेजुङ खेतोङल सार्वजनिक सवारी साधनलाई लङ डिस्टेन्सका सार्वजनिक सवारी साधनलाई इयोङाल्तेनन प्रयोग गर्दाखेरि चाहिँ इन्टरनेसनल मोबाइल एप इन्टरनेट अथवा मोबाइल एप थोङे मार्फत 표를 예매하는 것도 좋습니다. टिकटलाई रिजर्भ गर्ने कुरा पनि ठिक हुन्छ। लामो दूरीका सवारी साधनहरू प्रयोग गर्दा इन्टरनेटद्वारा अथवा मोबाइल एपद्वारा एप्लिकेसनद्वारा थोङे मार्फत 표를 예매하는 것도 좋습니다. टिकटलाई बुकिङ गर्ने कुरा पनि ठिक हुन्छ। यो अब तपाईहरुलाई साधारण कुरो भयो। अहिले नेपालमा पनि ई सेवा अरू अरू मोबाइल एपद्वारा टिकट बुकिङ गर्न सकिन्छ, इन्टरनेटद्वारा पनि टिकट बुकिङ गर्न सकिने कुरो भयो। आउनुहोस् अब आजलाई के भोलि के हुन्छ थाहा होइन? हो, बिर्सियो भनेर सबै सन्चो भयो होला नै। ल हजुर उठ्नु त ल ठेकेदारज्यू। ख्वानमुन, ख्वानमुन प्रवेशद्वार। छिवी, छिवी, सरो, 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 ख्वाहाक, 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 सोथोङ आधा। ल बस, तिमी उठ त ल, यो लिन आयो कि अरे? छोन्जुङ आधा, छोन्जुङ आधा प्रयोग गर्नु। छङ्ची राजनीति। साङफुम, साङफुन सामान। फुनुइगी, फुनुइगी। खेजुवा, खेजुवा एकाउन्ट। ल बस्नु। कति दिन भयो तपाईँ नआएको, सुरु भएछ नि फेरि सिस्टम। कसको तपाईँकै हो नि? ल माथि बुझियो होइन? कुनै छ वर्ड मिनिङ छैन। अब यहाँ हेर्नुहोस्, सौल सौल, बुसान बुसान, थेगु थेगु, थेजन थेजन, ख्वाङजु ख्वाङजु, यी सहरहरूका नाम हुन् कोरियाका। थुङ्वा खातुन आदि र जस्तै थोसिएनुन थेथोसिएनुन लार्ज सिटीमा चाहिँ, ठुला सहरमा चाहिँ छियाछरी सुविधा मेट्रो ट्रेन छन्। सहर सहरमा मेट्रो ट्रेन छन् अरे। छियाछरी इयोङहामेन मेट्रो ट्रेन प्रयोग गर्नुभयो भने थोसी आनेछ सहरभित्रै, सहरभित्रमा मात्रै, एक सहरबाट अर्को सहरमा होइन, त्यही सहरमा मात्रै, माइक्रो जस्तै। पाल्ली इदोङ हाल्सी सुविधा छिटो आउजाउ गर्न सकिन्छ। यिनी यिनी सहरहरूमा के छन्? मेट्रो छन्। मेट्रो प्रयोग गर्नुभयो भने सहरभित्रै, जस्तै चिप्लेढुङ्गाबाट अब बगर जान छ भने मेट्रो प्रयोग गरियो भने चिप्लेढुङ्गा टु बगर जान अथवा सहर सहरमै मुभ हुन सकिन्छ, आउजाउ गर्न सकिन्छ। 택시는 24시간 이용할 수 있는 ट्याक्सी चाहिँ 24 घण्टा प्रयोग गर्न सकिने 편리한 교통수단입니다। सहज प्रकारको सार्वजनिक सवारी साधन हो। सोनुल थुर हातलाई उचाली छिनाखानुन फिन ट्याक्सीरुल कटिरहेको खाली ट्याक्सीलाई छाबुल सुदो इच्चिमान रोक्न पनि सकिन्छ, चढ्न पनि सकिन्छ, सकिए तापनि चलिरहेको ट्याक्सीलाई फिन लेखेको छ माथि, फिनमा लाइट जलेको छ भने हात उचालेर रोक्न, ट्याक्सीरुल छाप्ता भने के हो? ट्याक्सी रोक्नु, चढ्नु। इच्चिमान सकिए तापनि मोबाइल एपल थोङ्गे मोबाइलको एपको मार्फत, एप्लिकेसन मार्फत, इनड्राइभ मार्फत, पठाउ मार्फत 편리하게 택시를 부를 수도 있습니다। सहज तरिकाले ट्याक्सीलाई बोलाउन पनि सकिन्छ। फुर्दा भनेको बोलाउनु, एपको मार्फत, इनड्राइभको मार्फत अथवा पठाउको मार्फत। त्यो नेपालमा हो, उहाँको एप छुट्टै हुन्छ, त्यो सिस्टम अनुसार पनि ट्याक्सी बोलाउन सकिन्छ। यी कुराहरू तपाईहरुलाई साधारण नै भए, अहिले नेपालमा पनि यो सिस्टम चलिरहेछ। ल इल्गीमा छौँ हामी। थाम न्योङवा ख्वाङ्गे इन्धन खुरेमुल खुरु सिप्सियो दिएको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्। बस इम्मिदा बस हो, बस हो। थे इम्मिदा पानी जहाज हो, फिएङ्गे इम्मिदा जहाज हो, थेक्सी इम्मिदा ट्याक्सी हो। ल थामजोङ दिएको मध्ये मिचुलसिन बुबनी अन्डरलाइन गरिएको भागमा मिल्ने कुरा छान्नुहोस्। मान्धुन गसल खुरु सिप्सियो। सिबी घर खाक्का बस, यहाँ बस हुन्छ के हुन्छ? वस। बिय बाएमा बिय बटेर वस हुन्छ। खरवास हिँडेर आएँ, मिल्यो? मिलेन, सेन्टेन्सै मिलेन। ओनुल फिगन हाँस, हाँस हुन्छ के हुन्छ? हेस हुन्छ। इल्चिक छास चाँडै सुते आज, त्यही पनि यो केही हुँदै भएन। अनि चाँडै सुते, आज चाँडै सुते, अलि मिलेन। छिङ्गोल मान्ना आश हो, मान्ना आश हो, मान्ना आश होइन, मान्ना आश। I into I, I into आ के भनेको एउटा। शुल्कवश रमाइलो भयो। नुनी मानी वास हिउँ धेरै परेर ओदाबाट वास मिल्यो, मिल्यो। छागा माखे स गाडी जाम थियो, माखिदा जाम हुनु पास्ट टेन्स, माखे स थियो, जाम थियो। फापुमिदा बिजी छु, खाक्काप सुमिदा नजिक छ, मसी सुमिदा ह्यान्डसम छ, खोइन्सान सुमिदा ठिकै छ। भैसागा छिबेस आजु कम्पनी घरबाट अति खाक्काप सुमिदा नजिक छ, खुरेस त्यसैले छनुन म चाहिँ मेल खरस छुल्गुनामिदा दिनौ हिँडेर ड्युटी आउजाउ गर्छु, सरी छुल्गुनामिदा ड्युटी प्रस्थान गर्छु। ल सुङछाग्वान रेलवे टिकट, यल्छा सुङछाग्वान रेलवे टिकट, सुङछा इल्सा टिकटको मिति 2015년 7월 8일 2025 को जुलाईको 8 तारिक वायोइल मंगलबार। सौरेस बुसान, सौलबाट बुसान, यसलाई कोरियन भाषामा हेङ भनिन्छ, हेङ जाने, बुसान हेङ भने बुसान जाने, काठमाडौँ हेङ भने काठमाडौँ जाने, काँकरभित्ता हेङ भने काँकरभित्ता जाने। यल्छा छङ्बो ट्रेनको जानकारी, यो केटिएक्स भन्ने ट्रेन रहेछ 1 2 3। अनि होछा भनौँ, होछा भनेको क्याबिन भनेको डब्बा, ट्रेनको डब्बा हुन्छ नि, सर्लकै ट्रेन एकबाट सर्लकै लास्टसम्म हुने त होइन नि, बिचबिचमा डब्बा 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 भएर ट्रेन हुने हो नि। ट्रेन यसरी बन्ने हो, यसरी ट्रेन यस्तो भयो, अनि यहाँबाट अर्को जोडियो यस्तो भयो, अनि यहाँबाट अर्को जोडियो यस्तो भयो, यसरी ट्रेन हुने हो। यो डब्बा नम्बर भनेको, यो डब्बा नम्बर भनेको, यो डब्बा नम्बर भनेको। ओ छ 5 नम्बर। छ्वासक भनौँ सिट नम्बर, छ्वासक भनेको हो सिट, फल्ना डब्बाको फल्ना सिट भन्ने हुन्छ। त्यो डब्बा छिरेर जहाँ मन लाग्यो त्यहीँ बसेर त भएन नि। डब्बा भन्ने बुझ्नुभयो नि त उहाँले, होइन? क्याबिन भनेर बुझे पनि भयो। यो 5 नम्बर डब्बाको सिट नम्बर 7 को ट्रेनको टिकट रहेछ। थानुन खोत बनाउनुन चढ्ने ठाउँको नम्बर चाहिँ यगेस वागिन आसिकी फारामिदा स्टेसनमा चेक गरिसिनु हुन अनुरोध छ। सिगी फारामिदा भनेको नो हुन अनुरोध छ, नो हुन कामना छ। आफै ओसिकी फारामिदा अगाडि आइदिनु हुन अनुरोध छ। छोमोल सिजा हाँसिकी फारामिदा डान्स सुरु गरिदिनु हुन अनुरोध छ। नोरेल फुरु हाँसिकी फुरुदा फुरुसिकी फारामिदा गीत गाइदिनु हुन अनुरोध छ। यगेस वागिनासिकी फारामिदा स्टेसनमै चेक गरिसिनु हुन अनुरोध छ। के भनेको यहाँ थानुन कोद बन्यो भनेको कताबाट चढ्ने हो त, चढ्ने ठाउँ त्यहाँ त स्टेसन यता पनि छ, उता पनि छ, उता पनि छ, कुन नम्बरबाट चढ्ने हो त? अब हामी एयरपोर्टमा जाने हो भने काठमाडौँतिर यात्रा गर्ने महानुभावहरू 5 नम्बर गेटतिर आइदिनु न अनुरोध छ भनेर त्यहाँ अनाउन्स गरिरहेको हुन्छ।
हैन? यहाँ के भनेको त भन्दा त्यहाँ चिप्लेढुङ्गा त्यो खलासीले हल्लन्छ हल्लन्छ भने चाहिँ स्टेसनमा गएपछि डिजिटल रूपमा तपाईँले चेक गर्नु हुन अनुरोध छ, त्यहाँ देखाएको हुन्छ भनेको अरे। अब सुङसा योगुम ट्रेनको भाडा, टिकट रेट, टिकटको भाडा, योगुम भनेको भाडा फी, ओमान खुचन फाल्बेग वन, 5 मान 9 छन् 8 बेग वन। खिछा थानुन खोसुन ओभन इमिदा ट्रेन चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो, हो होइन? ट्रेन चढ्ने ठाउँ के गर्ने हो? ट्रेन चढ्ने ठाउँलाई के गर्ने हो? स्टेसनमा पुगेर वागिन गर्ने हो। स्टेसनमा पुगेपछि स्क्रिनमा देखाइएको हुन्छ फल्ना नम्बरको फल्ना ट्रेन सौलबाट बुसानतिर जाने ट्रेन यो नम्बरबाट चढ्न मिल्छ भनेर त्यहाँ लेखिदिएको हुन्छ। त्यो लेखेको ठाउँबाट त्यहाँ हेरेर, त्यहाँ चेक गरेर वागिन गरेर अनि त्यो ठाउँमा हामी जाने हो यता भनेर देखाइदिएको होला। यो ट्रेन यता आउँदैछ, तपाईँ यति नम्बरबाट चढ्नुहोस् भनेर उहाँ भनिदिन्छ, उहाँ चेक गर्ने भनेको। वायोरे बुसानरो खानुन खिचाइ मिदा मङ्गलबार बुसानतिर जाने ट्रेन हो, हो मङ्गलबार हो, हो सौलबाट बुसान जाने हो, हो। रो रो भनेको हो तिर डाइरेक्सन हुँदा खानुन जाने खिचाइ मिदा ट्रेन हो। खिचानुन ओहो थुसी फानबुने सुरबार मिदा ट्रेन चाहिँ अपराह्न 2:30 प्रस्थान गर्छ। कति बजे प्रस्थान गर्छ? 11:50। 2 बजे त गर्ने हो, पुग्ने हो। पुग्ने बेला तपाईँ प्रस्थान गर्न जानुभयो भने कोरिया गएर अनि टिकट किनेर पुग्ने बेला प्रस्थान गर्न जानुभयो भने त बर्बाद भयो नि त। त्यही भएर यात्रा गर्न सिकायो अरे यो क्वेसनले। टिकट हेर्न जान्न पर्यो परेन? पर्यो। कतै यात्रा गर्न पर्ला अनि बेला पुग्ने छ, तपाईँ बल्ल चढ्न जानुभयो भने त ट्रेन त उहाँ पुगिसकेको हुन्छ। अनि खिचाफोए खाएन युकमान वान नमसुमिदा ट्रेनको टिकटको मूल्य चाहिँ युकमान भनेको 6 मान, युकमान भनेको 6 मान, 1 भनेको 1, नमसुमिदा कर छ, 6 मान 1 कर छ अरे। 6 मान 1 कटेछ यहाँ? कटे छैन। 5 मान खुचन छ, 6 मान पुगेकै छैन। नम्दा भनेको पद्नु, पार गर्नु। सेमाउल हो यो से भनेको नयाँ, माउल भनेको गाउँ भनेको यो ट्रेनको नाम राखिएको सेमाउल भन्ने। सेमाउल रुट लाइनको योगमुन भाडा चाहिँ खेतीएक्स भन्दा फिसामिदा केटिएक्स भन्दा महँगो हुन्छ? हुँदैन, किनकि एउटै क्याटेगोरीका रुट लाइन हुन्। सेमाउल होवा मुगुङवानुन खोसो केल्छाइमिदा। यो सेमाउल भन्ने रुट लाइन र मुगुङवा भन्ने रुट लाइन, सेमाउल भनेको नयाँ गाउँ रुट लाइन अनि यो मुगुङवा भनेको कोरिया राष्ट्रिय फुलको रुट लाइन, नाम रुट लाइन, लालीगुराँस यातायात, जगदम्बा यातायात।
भने जस्तै रुट लाइनको नाम भनिएको खोसोक येल्साइमिदा एक्सप्रेस ट्रेन हुन्। मोबाइल एपल इयोङेस मोबाइलको एप प्रयोग गरेर खिचाफेरुल साल्सु इसुमिदा ट्रेनको टिकट खरिद गर्न सकिन्छ। सौरेस इल्बान एल्सारुल थामेन सौलबाट साधारण ट्रेन चढ्यो भने सेसिगान आने 3 घण्टाभित्रमा बुसाने थोचाखामिदा बुसानमा पुगिन्छ। त्यो हामीले पढियो छैन, अब माथि हेरौँ। हामीले एक्सप्रेस ट्रेन चढ्यो भने 2 घन्टा 30 मिनटमा बुसानमा पुगिन्छ भन्ने थाहा छ। प्यासेले त्यही भनेको थियो पहिला, होइन? हाङ्गुगेनन कोरियामा चाहिँ केटिएक्स एसआरटी वा खातुन, कोरियामा चाहिँ यो Korean transport express, South Korea railway transport वा खातुन र जस्तै खोसोक येल्सावा सेमारुलो एक्सप्रेस ट्रेन र नयाँ गाउँ रुट लाइन, मुगुङवा राष्ट्रिय फुल रुट लाइन, दोङ्गवा खातुन आदि जस्ता इल्बान एल्साका सुविधा साधारण ट्रेन छन्। यी ट्रेन के रहेछन्? केटिएक्स एसआरटी खोसोक एल्सा भयो, केटिएक्स एसआरटी खोसोक एल्सा भयो, अनि सेमाउल मुगुङवा भन्ने साधारण ट्रेन भयो। यी एक्सप्रेस ट्रेन भयो, यी साधारण ट्रेन भयो। खोसोक एल्सानुन एक्सप्रेस ट्रेन चाहिँ योगुमी चोम फिसाजीमान भाडा केही महँगो भए तापनि इल्बान एल्साबोता साधारण ट्रेनभन्दा पारुको छिटो र फेल्लियामिदा सहज हुन्छ। सौरेसबोता 한국의 추이남단 도시인 서울देखि कोरियाको सुइनामदान थोसिन म्याक्सिमम दक्षिणतर्फको सहर बुसान काजी बुसानसम्म खुसिगान पान्चुम खल्लिमिदा 2.5 घन्टा जति समय लगाउँछन्। कुनले? एक्सप्रेसले। साधारणले कि एक्सप्रेसले? एक्सप्रेसले। खिचारुल योङाल्तेनन् ट्रेन प्रयोग गर्दाखेरि चाहिँ इन्टरनेसनल मोबाइल एपल थोङे इन्टरनेट अथवा मोबाइल एपको मार्फत फेरोल येमे आसिस्मिदा टिकटलाई रिजर्भ गर्न सकिन्छ, टिकटलाई बुकिङ गर्न सकिन्छ। हे यहाँको यो वा भनेको र भन्ने कुरो बल्ल बुझिन्छ। कोरियामा चाहिँ केटिएक्स एसआरटी वा खातुन, कोरियामा चाहिँ केटिएक्स एसआरटी जस्ता खोसोक एल्सा वा एक्सप्रेस रेल र सेमाउर मुगुङवा दुङवा खातुन नयाँ गाउँले मुगुङवा जस्ता खातुन जस्ता इल्बानी एल्साका सुविधा साधारण ट्रेन छन्। अब यहाँ व्याख्या हुन्ला खोसोक एल्साको बारेमा भन्ने बुझियो। एन्सर कुन भयो? 3 भयो। सौरेस इल्बान एल्सारुल थामेन सेसिगान आने बुसाने थोचायामिदा सौलबाट साधारण ट्रेन चढियो भने 3 घन्टामा बुसान पुगिन्छ भन्ने माथि छ कि इन्फर्मेसन? छैन। अब इन्फर्मेसन छैन, इन्फर्मेसन नभएपछि यहाँ के भनेको थाम खुरुलिकको दिएको हरफलाई पढेर नियङ्गवा खातुन गसुल खुरुसिप्सियो विवरणसँग उस्तै कुरा छान्नुहोस्। यहाँ भएको विवरण मात्रै यहाँ युज गर्न मिल्छ, आफ्नो विवरण या अरू कुनै सत्य छन् भने पनि यहाँ युज गर्न मिल्दैन, उल्लेखित हुनु पर्यो।
Connected.
1번. 이 기차는 어디에서 출발합니까?
यहाँ क्वेसन छ, 이 기차는 어디에서 출발합니까? यो ट्रेन चाहिँ कहाँदेखि प्रस्थान गर्छ? ख्वाङजु 1 ख्वाङजु स्टेसन, थेगु 1 थेगु स्टेसन, थेजन 1 थेजन स्टेसन, सौर 1 सौर स्टेसन।
우리 열차는 6시 57분에
우리 열차는 6시 57분에, हाम्रो ट्रेन चाहिँ 6 बजेर 57 मिनटमा
서울역을 출발해 대전역까지 가는
서울역은 출발역, 서울 station चाहिँ प्रस्थान स्टेसन,
KTX 233호 열차입니다.
थेजने खानुन थेजनमा जाने KTX फल्ना फल्ना नम्बरको ट्रेन हो। फल्ना ठाउँबाट छुटेर फल्ना ठाउँमा जाने यति यति नम्बरको ट्रेन हो भन्यो। अब कहाँबाट छुट्ने अरे? सोल। अझै छ।
가지고 계신 승차권을
खाजीको खेसिन सुङछा गोनुल लिइरहनु भएको ट्रेन टिकट चाहिँ
확인해 주시기 바랍니다.
वागिने छुसिकी फारामिदा चेक जाँच गरी सिनोन अनुरोध गर्दछौँ। तपाईँले लिएको ट्रेन टिकट सम्बन्धित ठाउँमा गएर चेक गर्नु हुन अनुरोध गर्दछौँ। त्यो टिकट पास हुन्छ कि हुन्न भनौँ। यहाँ भन्छ दुईमा सिद्धि होइन, मोक्चकचिकाजी हिएङ सिगानुन अल्माना थेम्मिका, गन्तव्य स्थानसम्म डेस्टिनेसनसम्म प्लेनको समय कति जति हो, कति जति हुन्छ।
2번. 목적지까지 비행시간은 얼마나 됩니까?
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다. 한 20분.
이 비행시간은 얼마나 됩니까?
이 비행기는
이 비행기는 यो जहाज चाहिँ
하노이에서 인천까지 가는
하노이에서 인천까지 가는, 하노이देखि इन्छनसम्म जाने ठाउँको नाम
한국항공 754편입니다.
한국 항공 754편입니다. कोरियन फ्लाइटको 754 भन्ने नामको जहाज हो।
목적지인 인천공항까지
목적지인 인천 공항까지 गन्तव्य स्थान इन्छन एयरपोर्टसम्म
약 4시간 20분 걸릴 것으로
약 2시간 20분은 걸린 것으로 लगभग 2 घन्टा 20 मिनट जति लाग्ने कुराको रूपमा
예상됩니다.
4 घन्टा भनौँ।
목적지인 인천공항까지
목적지인 인천 공항까지 गन्तव्य स्थान इन्छन एयरपोर्टसम्म
약 4시간 20분 걸릴 것으로
약 4시간 20분은 걸린 것으로 लगभग 4 घन्टा 20 मिनट लाग्ने कुराको रूपमा
예상됩니다.
이상됩니다. जानकारी गराइन्छ। एन्सर कुन भयो? 4। पर्खनु चाहिँ यहाँ त 이 비행기는 यो जहाज चाहिँ हानोइए서 हानोइदेखि इन्छनकाजी इन्छनसम्म खानन जाने 한국항공 कोरियन फ्लाइटको 754 편입니다। 754 नम्बर फ्लाइट हो। यो 편 भनेको फ्लाइट नम्बर हो। 목적지인 인천 공항까지 गन्तव्य स्थान इन्छनको एयरपोर्टसम्म याक लगभग 2-4 मिनट तलमाथि नै हुन सक्यो। 4시간 20분 걸릴 것으로 4 घन्टा 20 मिनट लाग्ने कुराको रूपमा 예상됩니다 जानकारी गराइन्छ, अनाउन्स गराइन्छ, अनाउन्स गरेको यो कुरो। ल कुन भयो? 4 नम्बर। 다음을 듣고 질문에 알맞은 대답을 고르십시오। दिएकोलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
3번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
회사에서 기차역까지 어떻게 가요? कम्पनीबाट ट्रेन स्टेसनसम्म कसरी गइन्छ?
1. 회사가 집에서 멀어요.
회사가 집에서 멀어요. कम्पनी घरबाट टाढा छ।
2. 기차역에서 버스를 탔어요.
기차역에서 버스를 탔어요. ट्रेन स्टेसनबाट बस चढे।
3.
4 3।
지하철 2호선을 타고 가요.
지하철 2호선을 타고 가요. मेट्रो 2 नम्बर लाइन चढेर गइन्छ। यो 2호선 भनेको 2 number route line, route.
4. 날씨가 좋아서 걸어왔어요.
날씨가 좋아서 걸어왔어요. मौसम ठिक भएर हिँडेर आएँ। एन्सर कुन भयो? 3। यहाँबाट के अरे कम्पनीबाट ट्रेन स्टेसन कसरी गइन्छ? Metro train 2 number route line चढेर गइन्छ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
근처에 지하철역이 있어요.
근처에 지하철역이 있어요.
1.
नजिकै मेट्रो स्टेसन छ।
오늘도 버스를 타고 왔어요.
오늘도 버스를 타고 왔어요. आज पनि बस चढेर आएँ।
2. 저는 매일 지하철로 출근해요.
저는 매일 지하철로 출근해요. म चाहिँ डेली मेट्रोद्वारा ड्युटी प्रस्थान गर्छु।
3. 여기에서 잠깐만 기다려 주세요.
3। 여기에서 잠깐만 기다려 주세요. यहाँ एकैछिन पर्खिदिनुस्।
4.
4।
지하철역은 없고 버스 정류장은 있어요.
지하철역은 없고 मेट्रो स्टेसन चाहिँ छैन र बस 정류장은 있어요. बस प्रतीक्षालय चाहिँ छ। कुन भयो एन्सर? 4। के हो क्वेसन? यहाँ वरपर मेट्रो स्टेसन के अरे मेट्रो स्टेसन छ भन्दा 지하철역은 없고 मेट्रो स्टेसन चाहिँ छैन र बस 정류장은 있어요. बस स्टप अथवा बस प्रतीक्षालय चाहिँ छ।
5번.
5।
다라 씨, 오늘 회사에 왜 늦었어요?
थाराजी 오늘 회사에 왜 늦었어요? आज कम्पनीमा किन ढिलो हुनुभयो?
अब तपाईँको थारा, थारासी आज कम्पनीमा किन ढिलो हुनुभयो? अब तपाईँ थारा भनेर उत्तर दिनु पर्यो।
1. 회사까지 어떻게 와요?
पैसाकाजी अत्त के भयो, कम्पनीसम्म कसरी आइन्छ?
2. 내일 일찍 올 수 있어요?
नेल इल्ची गोल्सु इसो, भोलि चाँडै आउन सक्नुहुन्छ?
3. 비가 와서 차가 막혔어요.
फिगा वास छागा माखेसो, पानी परेर गाडी जाम थियो। राइट राइट, गाडी जाम भएपछि कसरी आउने?
4. 지하철로 갈아타고 왔어요.
छिया छल्लो खारा थाको वासो, मेट्रो नै परिवर्तन गरी आए। परिवर्तन गरी आए भनेको अर्को केसैमा आएको थिएँ, फेरि मेट्रोमा चढेर आएँ। खारा थाहा भने के? सवारी साधन परिवर्तन गर्नु चढ्नका लागि। सवारी मेट्रो नै परिवर्तन गरी चढेर आएँ। आज किन लेट आउनुभयो भन्दा मेट्रो नै परिवर्तन गरी चढेर आएँ। मिल्यो? मिल्दैन। किन ढिलो हुनुभयो भन्दा पानी परेर गाडी जाम भएको थियो। 13मा छौँ हामी, सिपसामगुवा छुमार वाल्लुङ, सप्ताहन्तका विकेन्डका छुट्टीका गतिविधि। हामीले गत पाठमा, केही दिन पहिलाको पाठमा एक दिनका गतिविधि, ड्युटी गर्दाखेरिका गतिविधि पढिएको थियो। हारु इल्गुवा भनी अब छुट्टी हुँदाखेरिका हाम्रा गतिविधि कोरियामा के हुन्छन् त? शनिबार आइतबार आउँदाखेरिका गतिविधि के हुन्छन् त? के के गर्न सकिन्छ त? खेल खेल्न जान सकिन्छ कि? केही सिक्न जान सकिन्छ कि? ओटी गर्न जान सकिन्छ कि? अब के गर्ने हो त छुट्टी हुँदाखेरि हामीले समय स्पेन्ड गर्ने कसरी हो भन्ने विषयमा बुझाउँछ अरे यो पाठले। ल अब यहाँ टिटी खेल्दैछन्। अब यो पाठमा हामीले इरे इरे मुहाल कयो भन्ने मुख्य शीर्षक पढ्नेछौँ। आइतबार के गर्नुहुन्छ भन्न खोजेको, यहाँ छुट्टी हुँदा के गर्नुहुन्छ, शनिबार आइतबार के गर्नुहुन्छ, छुट्टीका दिन के गर्नुहुन्छ भन्ने कुरो भयो। यसले भन्छ छिङ्गु आगो थाक्कुरुल छिल्कयो, साथीसँग टेबल टेनिस खेल्नेछु, टिटी खेल्नेछु। छिदा भनेको खेल्नु। रियल गयो उल गयो, रियल गयो उल गयो मुनपमा ने योजना छ अनि के गर्ने योजना छ, आफ्नो योजना बताउँदाखेरि अनि अरूको योजना सोद्धाखेरि।
अरूको योजना बताइदिँदा होइन नि, फेरि आफ्नो योजना बताउँदाखेरि अरूको योजना सोद्धाखेरि अरूको योजना बताइदिन मिलेन नि। राम चाहिँ भोलि काठमाडौँतिर जानेछ भनेर हामीले अर्काको योजना बनाइदिएर भएन। आफ्नो प्लान सेयर गर्दाखेरि अर्काको प्लान सोद्धाखेरि मात्रै प्रयोग गरिन्छ भन्ने बुझ्नु पर्यो अरे। त्यस्तै यो पाठमा अर्को हामीले मोत भनेको can not, can't, धातु प्लस नसक्नु। कोरियनमा चाहिँ जहिलेसुकै धातुको अगाडि आउँछ हैन, अगाडि आउँछ पछाडि। खायो जान्छु, मोत खायो जान सक्दिन, नसक्दिन भन्ने बुझियो अरे यसमा। औरीमा यो पाठमा हामीले शब्दावलीमा छुमाल वाल्दोङ सम्बन्धी शब्दावली, सप्ताहन्तका क्रियाकलाप, विकेन्डका के के गतिविधिहरू हुन्छन्, हाम्रा एक्टिभिटिजहरू के के हुन्छन् त्यस विषयका शब्दावली, शान्ति अवस्था, अवस्था विशेष गरी वा र खिबन मोड, कस्तो मोडमा कस्तो अवस्था हुन्छ अरे, कस्तो अवस्थामा कस्तो मुड हुन्छ अरे, त्यो सिचुएसन अनि मुड अरे। जस्तै अब यहाँ मैले पढाउँदा पढाउँदै एउटा भाइ च्याट्ट कोरियाबाट आएर झ्याप्प एउटा आइफोन दियो, यो अवस्था यो थियो यहाँ, अनि त्यो आइफोन दिएपछिको मेरो मुड वाउ भन्ने फिलिङ, त्यो सिचुएसन र त्यो अवस्था, कुन अवस्थाको सिचुएसन कस्तो हुन्छ, कुन सिचुएसनको मुड कस्तो हुन्छ अरे। अब तपाईँ ट्याक्क बाहिर जाँदाखेरि झ्याप्प गेटमा जाँदाखेरि झ्याप्प एकवटा हजारको नोट च्याप्प भेटाउनु भयो, चार पाँचजना अगाडि गएको थिए, तिनीहरूले देखेनन्, त्यो पाउनुभन्दा नि तिनीहरूले नदेखेको झन् खुसी हुन्छ नि। हो त्यो अवस्था अनि त्यो पाउँदाखेरिको मुड फिलिङ कस्तो हुन्छ। अनि यो पाठमा हामीले मुनवा र छङ्गोमा के पढ्छौँ त भन्दाखेरि अब हाङ्गुकिने छुङ्यो कोरियनहरूको धर्म, कोरियामा कुन कुन धर्म मानिन्छ, कुन कुन धर्मका गतिविधिहरू कस्ता हुन्छन्, कति पर्सेन्ट जनसङ्ख्याले कुन धर्म मान्ने गरेको छ, अनि धर्म नमान्ने मान्छे कति छन्, कुन धर्मले कस्ता अवस्थालाई विश्वास गर्छ, कस्ता आस्था राखेको हुन्छ, अनि ती धर्मावलम्बीहरूले त्यो धर्म मान्दै गर्दाखेरि कस्ता कस्ता फेस्टिभलहरू, कस्ता कस्ता चाडपर्वहरू, कस्ता कस्ता त्यो धर्म सम्बन्धीका चाडपर्वहरू मनाउने गर्छन्। जस्तै क्रिसमस, बुद्ध जयन्ती भन्ने जस्ता क्रियाकलापहरूको बारेमा भन्छ अरे। किन भन्छ अरे त यहाँ भन्दाखेरि विशेष गरी धर्म मान्ने, धर्मसित आस्था राख्ने दिन भनेकै छुट्टीको दिन हुन्छ अरे, हैन। अब नेपालमा चर्चमा जान्छन् शनिबार क्रिस्चियनहरू, किनकि शनिबार छुट्टी हुन्छ। इन्डियामा चर्चमा जान्छन् आइतबार, किनकि आइतबार छुट्टी हुन्छ इन्डियामा। हो कोरियामा पनि चर्चमा जाने, गुम्बामा जाने अथवा भजन कीर्तन गर्ने अथवा विभिन्न त्यो धर्मावलम्बीले गर्ने कार्यक्रमहरू छुट्टीका दिन गरिने भएको कारणले तपाईँ पनि कुनै धर्मसित सम्बन्ध राख्नुहुन्छ भने ती धर्मका कार्यक्रमहरू यस्ता यस्ता कोरियामा हुन्छन्। अनि कोरियामा लगभग आधा जस्तो मान्छे त के छन् त नास्तिक छन्। नास्तिक भनेको धर्मै नमान्ने, धर्म के हो भन्दा कुनै पनि धर्म छैन भन्ने मान्छे छन्। त्यसपछि क्रिस्चियन धर्म मान्ने मान्छे छन्, त्यसपछि बौद्ध धर्म मान्ने मान्छे छन्, अनि क्याथोलिक धर्म मान्ने मान्छे छन्। अरू विभिन्न धर्महरू कम कम हुँदै पर्सेन्टमा जान्छन् अरे। हाक्सुप मुख्यमा यो पाठको मुख्य उद्देश्यमा, यो पाठको अभिप्रायमा, यो पाठ तपाईलाई दिनुको निचोड के हो त भन्दाखेरि तपाईँ के जानुन् भनेर दिएको अरे त भन्दा छुमाल वाल्दोङे थिए माराल सुइता सप्तान्ते गतिविधिका बारेमा कुराकानी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्ने बनाउने अरे। तपाईले साथीलाई विकेन्डका दिन के के गरिस्, कसो कसो प्लान छ, अब शनिबार के गर्दैछस्, आइतबार के गर्दैछस् भनेर अरूको प्लान सोध्न जान्ने भन्ने अरे। अनि आफूले के गर्दैछु शनिबार आइतबार विकेन्डमा मैले गर्ने प्लान के हो, त्यो प्लानको बारेमा भन्न सक्ने अरे। अनि सान्थेना खिबुने थिए महाराज सुइता, त्यो अवस्था, त्यो सिचुएसन अनि त्यसको फिलिङ, त्यो कन्डिसनमा तपाईलाई भएको फिलिङ, खिबुन, मुड थिए बारेमा महाराज सीता कुरा गर्न सक्नुहुन्छ। अब त्यो अवस्था यसो गरियो, जस्तै मान्नौँ शनिबार त घुम्न जाने हो भनेपछि घुम्न जाने शनिबारको अवस्था भयो, अनि हाम्रो त्यो शनिबार घुम्न जाने भन्ने कहिले आउला शनिबार, कहिले आउला शनिबार भन्ने आफ्नो आफ्नो फिलिङ मुड हो, त्यसको बारेमा बुझिन्छ अरे, बुझिन्छ, कुरा गर्न सकिन्छ अरे प्लानका बारेमा, मुडका बारेमा अनि सप्ताहन्तका गतिविधिका बारेमा। छुमाल वाल्नु सप्ताहान्त्य गतिविधि, शुक्र लादा फुटबल खेल्नु, हेल्सरे लादा एक्सर्साइज गर्नु, विशेष गरी मेसिनमा दौडनु, एरोबिक व्यायाम गर्नु भनेको, अनि थाकुरेल सिधा टिटी खेल्नु, यी के भयो त भन्दा उन्दोङ भयो अरे। उन्दोङ, उन्दोङ भनेको के? खेल, व्यायाम, एक्सर्साइज। यसलाई खेल भन्न पनि मिल्यो अरे उन्दोङलाई, अनि यसलाई यो एक्सर्साइज भन्न पनि मिल्यो अरे, दुइटै परे। अनि यहाँ खोयाङ सारामुल मान्नादा गाउँले मान्छे भेट्नु, खोयाङ उम्सिगुल मक्ता गाउँले खाना खानु, गाउँले भेटेसँगै नेपाली खाम भन्ने कुरो भयो अरे, अरू देशकालाई अरू खाम भन्ने कुरो भयो अरे यहाँ। अनि यो मोहिम भनेको जमघट, ग्यादरिङ, बेला। अनि छिङ्गु छिबुल फाङ्गुनादा साथीको घर भिजिट गर्नु, अब कोरियन कोही साथी छ भने त्यसको घर जानु, अब घर जाँदा केहीले केही लिएर गइन्छ अरे, या त यसले उपहार लिएर गयो, त्यत्तिकै हात हल्लाउँदै जाने होइन अरे, फेरि जाने बेलामै केही लिएर आउँछु, लान त त्यस्तै हो भनेर जानु भएन। अनि खेवे चर्च, छल गुम्बा, सावन मस्जिद, खादा जानु, चर्चमा जानु, छलमा गुम्बामा जानु, अनि मस्जिदमा जानु, यो चर्च गुम्बा मस्जिद। खिदोरू लादा प्रार्थना गर्नु, एबोरुल थ्रिदा बुद्धलाई ढोक टक्राउनु। यो बुल भनेको फुल्गियोबाट आएको, फुल्गियो भनेको बौद्ध धर्म, यसलाई यो बुल आएपछि यहाँ बौद्धलाई ढोक टक्राउनु भन्ने अर्थ लाग्यो। युसिक रेस्ट आराम, नाच्छामुल सादा अबेलासम्म सुत्नु। नाच्छाम भनेको हो? नाच्छाम भनेको हो दिउँसोको सुताई। नुच्छाम भनेको नुच्छाम अबेलासम्म सुताई, यो नुत ताबाट नुच्छाम, नात भनेको डेबाट दिनको सुताई भयो। अनि फिसी फाङ्गेस गेम लादा साइबर क्याफेमा गेम खेल्नु। अनि नोरेबाङ्गेस नोरेरुल फुर्दा अब विकेन्ड भएपछि दोहोरी साँझमा गीत गाउनु। दोहोरी साँझ भन्ने जस्तै नोरेबाङ भन्ने हुन्छ कोरियामा, अब त्यहाँ गएर लिरिक्स अगाडि दिएको हुन्छ, यस्तै बोर्डमा लिरिक्स दिएको हुन्छ, अलिअलि खाएर क्यारेर अनि लिएर माइक लिएर त्यही लिरिक्स पछ्याउने।
है। दोहोरे साँझमा गएर कि त्यहाँ। यहाँ उन्दोङजाङ स्पोर्ट्स सेन्टर, हेल्सजाङ जिम सेन्टर अनि थाकुजाङ टिटी सेन्टर, टिटी खेल्ने ठाउँ, सबै ग्राउन्ड अथवा ठाउँ हल बनिएको कुरो भयो। ल यति गरौँ आज।